म धेरै नै खुसी भएकी छु।
खुसी त म पनि छु नि छोरी। यतिका समयपछि ती वडा अध्यक्षलाई बल्ल विश्वास दिलाइयो। सेकेन्ड सेकेन्डमा तिनी ठाउँमा खबर लाँदा पनि तिनले विश्वास गरेका थिएनन्। त्यो अध्यक्षको अगाडि मैले कम्ता आँसु बगाएकी छु।
ए आमा, जे भए पनि वडाध्यक्षले, गाउँका सबै मान्छेहरूले हामीलाई अहिले विश्वास गरेका छन्। यही विश्वास गरेको बेला त्यो टुल्कीलाई हामीले साइड लगाइहाल्नुपर्छ।
हामीले तिमीलाई पनि केही गर्दैनौँ, तिमीले हामीलाई पनि केही नगर है।
ल ठिक छ, मैले तिमीहरूलाई छोडिदिएँ। यो तिमीहरूको सुध्रिने अन्तिम मौका हो, बुझ्यौ?
के गर्छस् त मालती, तेरो र मेरो भाग्य एउटै रहेछ। तेरो आमा गतिलो परिन, मेरो छोरी गतिलो परिन। खा खा टन्न।
यो कागजमा के लेखिएको छ भने, यदि हामीले सत्य प्रमाणित गर्न सकेनौँ भने यो गाउँ, यो समाज सदाका लागि छोडेर जानेछौँ भनेर लेखिएको छ। विचार गर्नुहोस्, कागज प्रमाण छ।
हुन्छ अध्यक्षज्यू, हजुरले भनेको कुरा प्रष्टसँग बुझेका छौँ, हामी विचार गर्छौँ।
हुन्छ बाबु।
हस्। अन्तरे दाई, पहिला यी चण्डिकाका आमा छोरी मात्रै आउँथे, मैले गाली गरेर भगाइदिन्थेँ। अस्ति त सारा गाउँले नै आए, आज चोट पनि लिएर आएका छन्। कतै हामीले गरेको निर्णय गलत हुने त होइन?
अध्यक्षज्यू, म लाग्छु।
बल्ल त्यो टुल्कीको मामालाई झुकाइयो। अब झाँक्री ल्याएर सत्य तथ्य पत्ता लगाएपछि त्यो टुल्की यो गाउँ छोडेर गएपछि मलाई ढुक्क हुन्छ हामीलाई।
ए आमा, ढुक्क हुनलाई त पहिला काम गर्नु पर्यो नि, गफ मात्रै गरेर भएन नि। बरु पहिला झाँक्री लिएर आउनुहोस्। अहिले त सारा गाउँले हाम्रो साथमा छन् के।
हो हजुर आमा, हजुर तुरुन्त गएर झाँक्री लिएर आइहाल्नुहोस्, यताको सबै तयारी हामी गर्छौँ।
एकाकी म पनि जान्छु नि त।
होइन बाबु, म गएर आउँछु, तपाईँले सबै गाउँलेहरू जम्मा पार्नुहोस्, एकजना पनि छुट्न हुन्न नि। त्यो टुल्कीको वास्तविकता सबैले थाहा पाउनुपर्छ।
ल आमा, अब हामीले जसरी हुन्छ जे गरेर भए पनि, जति पैसा खर्च गरेर भए पनि झाँक्रीलाई लिएर आउनुपर्छ। फेरि झाँक्री आउन नमान्लान् नि, फकाइ फुल्लै गरेर पनि लिएर आउनुहोस् नि फेरि।
ल ल, तिमीहरू चाहिँ सबै मान्छे बटुल, एकजना पनि छुट्न हुँदैन नि।
हुन्छ आमा,
ल म गइहालेँ।
हुन्छ काकी, हुन्छ।
ल।
ए बुढा, के भन्यो अध्यक्षज्यूले? के भयो? के भयो के भन्नु न?
के हुनु नि, त्यो चण्डिकाको परिवार, सागरको परिवार टुल्कीले पिटी भन्दै दाग लिएर वडा अध्यक्षका पुगेका रहेछन्। अध्यक्षज्यूका सबैजना जम्मा भएर छन्।
त्यो टुल्की आत्मा हो बोक्सी हो, जसरी हुन्छ झाँक्री ल्याएर सत्य तथ्य पत्ता लगाउनु पर्छ भनेर कुरा गरेर छन्। मैले यस्ता कुराले विश्वास मान्दिनँ भन्दाखेरि तिनीहरूले यदि टुल्की बोक्सी आत्मा होइन भन्ने प्रमाण भयो भने हामी यो गाउँ छोडेर जान तयार छौँ भनेर भने। तर टुल्की बोक्सी हो भन्ने प्रमाण भयो भने यो गाउँ छोडेर जाने भन्ने शर्त राखे। मैले पनि हुन्छ भनेर कागज गरेर आएँ।
यसो सोचेर निर्णय गर्नु पर्थ्यो नि बुढा, झट्टै निर्णय गरेर आउनु भएछ।
के गरौँ त, सारा गाउँले एकतर्फी भए, म एक्लो भएँ। छोड्दे बुढी, सत्य तथ्य के रहेछ थाहा हुन्छ। सधैँ एउटा आरोप लाउँदै हिँडेका छन् हाम्रो भान्जीलाई। अब झाँक्री आएपछि थाहा हुन्छ, चुप्प लाएर बस। मैले सोद्धा नराम्रो हुन्छ, बरु एकचोटि भान्जीलाई गएर सोध न, सत्य तथ्य के रहेछ भनिहाल्छिन् कि। जाउँ न।
मालती छोरी, हिँड घर जाउँ। गयो।
बुढा कहाँ जानुभएको थियो तपाईँ अहिलेसम्म? अच्छा, अनि तँलाई चाहिँ के भयो नि यस्तो यो? ल हेर, छुन पनि दिने त।
ह्यात्तेरी, जे भए पनि भित्र बसेर कुरा गर्नु, जाउँ हिँडेको।
छोरी साँच्चै भन्न, यो चोट कसरी लागेको? कि कतै लडिस्?
ह्यात्तेरी, सोनु पनि कहाँ लड्नु, यिनलाई र त्यो चण्डीको आमा छोरीलाई छैन टुल्कीले जङ्गलमा लगेर पिटिछ नि।
आमा हो र? अनि तपाईँ चाहिँ दिनभरि कहाँ गएको नि?
अब कहाँ जानु नि? यी यिनीहरूकै कुरा लिएर वडा अध्यक्ष घरमा गएर एउटा कुरा निर्णय गरेर आएको नि।
फेरि कस्तो निर्णय?
यदि टुल्की आत्मा बोक्सी हो भनेर साबित गर्न सकियो भने टुल्की गाउँ छोडेर जान्छ, यदि हामीले साबित गर्न सकेन भने हामीले नै गाउँ छोडेर जाने भनेर निर्णय गरेर आयौँ।
कहाँ छ जाने ठाउँ? यत्रो निर्णय गरेर साइन गर्नुभन्दा अगाडि तिमीले एकचोटि मसँग घर सल्लाह गर्यौ? तिमीले अहिले टुल्कीलाई जुन आरोपहरू लगाएको छौ नि, त्यो कुराहरू पछि सबै झुटो भयो भने के हुन्छ सोचेको छौ?
100% मम्मी, तपाईँ ढुक्क हुनुहोस्।
त चुप्प लाएर बस। तेरो कारणले गर्दाखेरि आज हुँदा हुँदै गाउँ नै छोड्न बाध्य बनाउने भइस होइन? अनि त्यो चण्डिकेको आमा छोरीको सङ्गत गर्दाखेरि हाम्रो नि उठीबास लाग्ने भयो।
तपाईँ चुप्प लगाएर बस्नुहोस् न मम्मी। उहाँ चण्डिकाको आमा झाँक्री बोलाउन गएका छन्। अब बेलुका दुवैजना आएपछि तपाईँले देख्नुहोला।
म त बोल्दै नबोल, अहिले फेरि अर्को ठाउँमा डाम बस्ने गरी हान्न नपरोस्। तेरो बाउ छोरी खुब बढी भएको छस्। यदि पछि केही तलमाथि भइहाल्यो भने नि म त सबै सामान बोकेर माइत गएर बस्छु। अनि तिमीहरू बाउ छोरी कहाँ गएर बस्दो रहेछौ म पनि हेरौँला।
ए छोरी छोडिदेऊ, यो कहिले बुझ्दिनँ के, जब भरे झाँक्रीको अगाडि देख्छु नि त्यहाँबाट थाहा पाउँछु।
अन्त
यसको बुद्धि भएको भए मसँग बिहे नै हुन्थेन।
आमा, खुट्टाभरि त दागै दाग छ त, कोसँग झगडा गरेर आउनुभयो?
कोसँग झगडा गर्नु नि, तेरी त्यो दिदी छ नि टुल्की बनाउँदी, त्यसले हजुरआमालाई, मलाई, आरोहीलाई जङ्गलमा लगेर पिट्नु समेत पिटियो होला छिनले।
जे पाइ त्यो कुरा नभन्नु है आमा। तपाईँले र हजुरआमाले कुन चाहिँसँग निहुँ खोज्नु भएछ, त्यही भएर कुटेर पठाएछ। आरोप चाहिँ फेरि मेरो टुल्की दिदीलाई लाउनुहुन्छ अझ।
आमाले त भन्दै हुनुहुन्थ्यो यो मालती ठ्याक्कै टुल्की जस्तै हुन्छ भनेर, नभन्दै त्यस्तै हुने भइयो।
हुन्छु त,
अझ बढी बोल्छेस्?
बोल्छु त।
हेर हेर त्यसको मुख चलाकी। होइन, यसले त मलाई पनि नटेर्ने भएछ हौ। जा खुर्क बाहिर। अरे भगवान, उम्रिँदैका तीन पात भन्थे, हो रहेछ भने। अब यसलाई मैले राम्रोसँग तलाउनुपर्छ। यसलाई त म फेरि यस्तै बेहोरा गर्दै गयो भने सिस्नु पानी लगाएर ठिकमा ल्याउँछु।
माइजू, के भन्न लाग्नुभएको हो र?
भान्जी, एउटा सानो कुरा गर्नु थियो, तर कस्तो अप्ठ्यारो लागिरहेछ।
अप्ठ्यारो नमानी भन्नुहोस् न। के कुरा हो र माइजू, भन्नु न।
आरोहीका बाउ छोरी र चण्डिकाका आमा छोरीले तपाईँलाई बोक्सीको आरोप लगाएका छन्। तपाईँलाई झाँक्री बसाउने भनेर झाँक्री पनि बोलाएका छन् रे। भान्जी, अन्यथा नलिनु है, तिनीले भनेको जस्तै तपाईँभित्र त्यस्तो केही छ र? मलाई निर्धक्कसित भन्नुहोस्, म कसैलाई पनि भन्दिनँ।
बुढी, भान्जीलाई सोधे,
सोधेँ बुढा, सोधेँ, तर मैले सोधेको कुराको केही जवाफै दिनु भएन। एक्कासी जुरुकै उठेर हिँडिदिनु भयो। अब के गर्ने होला?
अब हामीले के गर्ने? जे गर्छ त्यही झाँक्रीले गर्छ।
भन टुल्की, के समस्या पर्यो तिमीलाई? किन सम्झ्यौ मलाई फेरि?
बाबा, हजुर त त्रिकालदर्शी बाबा, हजुरलाई सबै कुराहरू थाहा छ। बाबा, तिनीहरूले मलाई सारा गाउँलेहरूको अगाडि बोक्सीको आरोप लगाएर झाँक्री लिन गएका छन्।
तिमीले भन्न खोजेका कुराहरू मैले सबै बुझेको छु टुल्की, तिमी पिर नगर।
बाबा, यस्तो अवस्थामा म के गरौँ?
अहिलेसम्म काली माताबाट पाएको शक्तिलाई तिमीले दुरुपयोग गरेकी छैनौ, तर अहिलेको लडाइँ अलिक फरक हुनेछ तिम्रो। आज तिमीलाई म अर्को एउटा वरदान दिँदैछु। आफूलाई बचाउनको लागि तिमीले अस्त्र शस्त्र प्रयोग गर्न सक्छौ टुल्की। तथास्तु।
आज बेलुका चन्द्रिको घरमा झाँक्री आउँदैछ अरे, झाँक्री बस्छ अरे, भरे बेलुका हामी जानुपर्छ केटा हो।
ए साँच्चै टुल्की बोक्सी नै हो त?
ए भाइ, यो हुँदै नभएको कुरा नगर यार, अरूलाई थाहा नभइकन बोक्सीको आरोप लगाउनु हुँदैन।
तिमीहरू चिया खान आयो कि चण्डीको आमा छोरी कुरो गर्न आएको?
चिया नै खान आएको नि, तिमी चाहिँ कति ढिलो गरेर, छिटो चिया बनाउ न।
ल ल बनाउनु नि।
सागरले भनेको केटा हो, भरे बेलुका चन्द्रिको घरमा झाँक्री बस्छ अरे, हामी सबैजना गाउँले भेला भएर जानुपर्छ भरे।
ए ल ल, चन्द्रिका आमा छोरीको कुरा नगर्नु। अहिले छिरिङ दाई रिसाएर फेरि तातो चिया खनाइदिनुहुन्छ।
तिमीहरूलाई अरू केही कुरो गर्न आउँदैन? खालि आएको छ चण्डीको आमा छोरीको कुरो गरेको छ, अरू कुरो पनि के गर्नु नि?
तिमी नि कति ढिलो गरेर, चिया बनाउनु छिटो।
ल ल बनाउँछु, खाने अनि गइहाल्ने।
मिठो बनाउनु है सम्धि।
सागर बाबु छिटो आउनु न, झाँक्री आइसक्नु भयो कि?
ह्या काकी पनि म त्यहाँ आँगनमा त बसेको थिएँ, फोन गरी गरी बोलाउनु पर्छ। ए सागर बाबु भनेर त म सुनिहाल्थेँ।
सुन्मायाले सुन्दिनु भनेर हो नि त। अनि झाँक्रीले 50,000 जति माग्नु भएको छ। मसँग अहिले खासै धेरै पैसा पनि छैन, अलिकति छ। हजुरसँग छ कि अलिअलि?
मसँग काकी धेरै त छैन, अहिले यति छ, अहिले यति दिनुहोस् मिलाएर, नपुगेमा पछि मिलाउला।
ए भइहाल्छ नि बाबु।
झाँक्रीजी बस्नुहोस् न। हजुर चिया खानुहुन्छ?
अहिले पर्दैन।
अहिले होइन कि झाँक्रीजी, एकछिनमा एकछिनमा बचाउने।
झाँक्रीजी,
झाँक्रीजी नमस्ते। नमस्ते,
झाँक्रीजी यति पैसा छ अहिले, यो लिनुहोस्, बाँकी पैसा चाहिँ काम सिद्धे सिद्धिउँला।
यहाँ राख्नुहोस्।
निर्णय चाहिँ हाम्रै पक्षमा हुनुपर्छ नि।
यहाँ मान्छेको ज्यानको मात्रै होइन, घरबासको पनि कुरा छ।
हो झाँक्रीजी, हाम्रो दुई दुईवटा घर छ, एउटा घर बेचेर भए पनि हजुरलाई खुसी बनाउँछौँ, तर आजको निर्णय चाहिँ हाम्रो पक्षमा हुनु पर्यो।
तपाईँहरू चिन्तै नलिनुहोस् न। त्यसलाई गाउँलेको अगाडि कसरी छर्लङ्ग पार्नुपर्छ त्यो म गर्छु।
सागर बाबु, हजुरले सारा गाउँलेहरू बोलाउनुहोस्। आज नै त्यो टुल्कीको पर्दाफास गरेर यो गाउँबाट लखेटेर पठाउनुपर्छ।
चण्डिका भाउजू, तपाईँ केही चिन्तै नगर्नु न, मैले घर घरमा गएर सबैलाई बोलाएको छु।
सागर बाबु, होइन झाँक्री बस्ने कुरो थाहा पाएर हो क्या हो? त्यो टुल्की त यति बेलासम्म नै आउँदैन, भागी क्या हो?
खोइ काकी, बोलाउनु त घरमै गएर बोलाएको, यतिखेरसम्म आइपुग्न पर्ने थियो।
नआत्तिनुहोस् नआत्तिनुहोस्, त्यसले अटेर गरेर के भयो? त्यसलाई नचाई नचाई मैले यहाँ पुर्याउँछु। तपाईँहरू ढुक्क हुनुहोस्। कस्ता कस्तालाई त ठिक पारिसक्यौँ, त्यसलाई ठिक पार्न कुन ठुलो कुरा हो मेरो लागि। त्यसले अटेर गरेर के भयो? त्यसलाई यहाँ ल्याउनु त मेरो बायाँ हातको खेल।
अटेर त किन नगरोस् त, आज त्यसको यी सारा गाउँलेको अगाडि पर्दाफास हुनेवाला छ। अब त्यसलाई अनुहार देखाउन पनि त लाज लाग्छ होला नि। ठिक छ, यदि तँ यहाँ आइन भने त्यसलाई त्यसको घरमै गएर भए पनि घिसारेर ल्याउनु पर्छ यहाँ। त्यसले हामीलाई कम्ती दुःख दिएकी छे।
ऊ आई टुल्की।
भान्जी किन अडिएको? हिँड आऊ।
बस
सबैजनाले। यो टुल्कीभित्रको छौडा उफ्रिरहेछ। अनि अध्यक्षज्यू, तपाईँ पनि आँखा झिमिक्क नगरिकन यो अलक्षिणालाई हेर्नुहोस्।
ल हेर्नुहोस् अध्यक्षज्यू, मलाई दिमाग जचाउन जानु भनेर भन्नुभएको थियो नि, राम्रोसँग हेर्नुहोस् अब।
तँ टुल्कीको आत्मा हो कि होइनस् भन।
हो, म टुल्कीको आत्मा हो। मलाई छोडिदिनुहोस्। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु।
ए, यसको मुखबाट मैले यही सुन्न बाँकी थियो। अब यसलाई झाँक्रीले होइन, मैले ठिक पार्छु।
चुप लाग्नुहोस्, आवेशमा नआउनुहोस्, बस्नुहोस्। यसलाई त म ठिक पार्दैछु, बस्नुहोस्।
किन रोकिनु भयो? यसलाई भस्म पारिदिनुहोस्।
जय महाकाली।
मलाई माफ गरिदिनुहोस् नानी, आज म ठुलो अनर्थबाट बचेँ। यो नानीमा आत्मा डङ्की बोक्सी केही पनि छैन।
हो, तपाईँले ठिक भन्नुभयो, म भित्र कुनै आत्मा छैन। मैले त यी दुई आमा छोरीको असली रूप यो सारा गाउँलेहरूको अगाडि ल्याउनका लागि मात्र हलिएको नाटक गरेकी हुँ, किनकि यिनीहरूले मलाई सारा गाउँलेहरूको अगाडि नराम्रो बनाउनका लागि के कतिसम्म नाटक गर्दा रहेछन् भनेर चेक गर्नका लागि मात्र मैले हल्लिएको नाटक गरेकी थिएँ।
हो, यिनीहरूले मलाई पैसाको लोभ देखाएर टुल्की बोक्सी हो, आत्मा हो, टुल्कीलाई गाउँबाट बेइज्जत गरेर निकाल्नु भनेर चाहिँ मलाई पैसा दिएका थिए। यी लिनुहोस् तपाईँहरूको पैसा, मलाई चाहिँदैन। यो टुल्की नानीकोमा न त आत्मा छ न त बोक्सी छ। यो त सब चण्डिकाको आमा छोरी र सागरको बाउ छोरीको टुल्कीलाई निकाल्ने योजना मात्रै रहेछ। मलाई माफ गरिदिनुहोस् टुल्की नानी, अबदेखि पैसाको लोभमा परेर म यस्तो काम गर्ने छैन। र गाउँले दाजुभाइ दिदीबहिनीहरू पनि मलाई माफ गरिदिनुहोस्। अब यिनीहरूलाई तपाईँले जे सजाय दिनुपर्ने तपाईँले सजाय दिनुहोस्, म चाहिँ लागेँ।
नमस्ते,
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।